राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह भने पार्टीले निर्वाचित उम्मेद्वारहरूका लागि राखेको अभिमुखीकरण कार्यक्रममा दुवै दिन उपस्थित हुनु भएन। सोमबार मात्रै अस्पतालबाट डिस्चार्ज हुनुभएका सभापति रवि लामिछाने कार्यक्रमको समापन कार्यक्रममा उपस्थित भई आधा घण्टाभन्दा लामो सम्बोधन नै गर्नुभयो। तर शाह भने दुवै दिन देख्नु भएन। रास्वपाले आफ्ना दलबाट निर्वाचितहरूका लागि संसदीय अभ्यासबारे अभिमुखीकरण कार्यक्रम गरेको हो। विशेष गरी पहिलो पटक संसद जान लागेका सांसदका लागि कार्यक्रम लक्षित रहेको नेताहरूले बताएका छन्। बालेन्द्रको पनि यो पहिलो संसद यात्रा हो। रास्वपाको संसदीय दलको नेता चयन भएपछि उहाँ प्रधानमन्त्रीको दावेदारीमा पुग्नुहुनेछ। हुन त उद्घाटन सत्रलाई सम्बोधन गर्ने क्रममा उपसभापति डोलप्रसाद अर्यालले सभापति र वरिष्ठ नेता स्वास्थ्य र कार्यव्यस्तताका कारण आउन नसके पनि समापनसम्ममा उपस्थित गराउने प्रयास गर्ने जानकारी दिनुभएको थियो। बालेन्द्र शाहका लागि कार्यक्रम स्थलमा सिट नै रिजर्भ गरेर राखिएको पनि थियो। बालेन्द्र निकट स्रोतले कार्यक्रमको अन्तिममा केही बेर हाजिर हुने र संक्षिप्त सम्बोधन हुन सक्ने सम्भावना रहेको जनाएको थियो, तर त्यसो भएन। उसो त शाह पार्टीका आन्तरिक बैठक र कार्यक्रममा समेत जाने गर्नुभएको छैन। काठमाडौँ महानगरको प्रमुख पदबाट राजीनामा दिएको दिन माघ 4 गते 10 मिनट जतिका लागि काठमाडौँको वनस्थली स्थित पार्टी कार्यालय पुग्नुभएका बालेन्द्र त्यसपछि पार्टी कार्यालय फर्किनु भएको छैन। चुनावी सभाहरूमा अन्य नेताहरूसँगै सम्बोधनका लागि देखिए पनि पार्टीका औपचारिक कार्यक्रममा उहाँलाई देखिएको छैन। तपाईँलाई के लाग्छ, रास्वपाले प्रधानमन्त्रीका रूपमा अघि सारेका नेताको पार्टीकै कार्यक्रममा उपस्थिति किन कठिन भएको होला?